यहाँ छौँ जगदीशपुर ताल।
अनि हाम्रो चाहिँ यात्रा बुटोलदेखि यहाँसम्मको थियो, करिब हामी 2 घन्टा जति हिँड्ने होला होइन?
बुटवल त उहाँ होइन, लगभग 2 घन्टा, 2 घन्टा कहाँ हिँड्ने यार, हिँड्दैन, 1.5 घन्टा।
कति हिँड्ने? 1.5 घन्टा जति हिँडेर हामी आइसकेको छ। आज नयाँ वर्षको उपलक्ष्यमा सबैलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु गाइजहरू। र आज यहाँ चाहिँ भिड भडाका चाहिँ छ, जे होस् मान्छेहरूको आगमन भइरहेछ होइन। र यहाँ चाहिँ हामी चिलपारामा छौँ। म तपाईँलाई देखाइदिन्छु, राम्रो देखाइदिन्छु है तालको एकचोटि भिडियो मजाले। यहाँ के छ र, यहाँबाट कसले खा पानी लख न यहाँबाट उल्टै।
ल सिँचाइको लागि पानी लग्नु।
र यहाँ चाहिँ बोटिङको पनि व्यवस्था रहेछ गाइजहरू, यहाँ बोटिङ पनि गर्न पाइँदो रहेछ होइन। र जगदीशपुर ताल जस ठिकै छ, चिल छ ठाउँ चाहिँ जस। र हामीहरूको टोलीमा चाहिँ हाम्रो विनोदजी हुनुहुन्छ। विनोदजी, केशवजी त हाम्रो भ्लगरै हुनुभयो, उहाँ भइसक्यो। र हाम्रो पङ्गेनीजी कहाँ यार तपाईँ यार भ्लग भनेपछि भागिहाल्नुहुन्छ तपाईँ यार, भन्नुहोस् ल के कस्तो भयो तपाईँको अनुभव?
मलाई त साह्रै निद लाग्छ सोल्टी, सुत्न दिन्छौ भने भन, बाँकी कुरा तिमी गर।
तिमी जहिले नि खुबै एउटा एउटा निकाल्छु भनेको होइन, बोटिङ गर्ने हो के?
बोटिङ हेर न, ताल त
र तालको बारेमा यसो भनिदिनु न, केही पढ्न थियो भने तपाईँले।
मलाई थाहा भएन, केही थाहा छैन यसको बारेमा, जानकारी थाहा छ भन्ने मात्र थाहा थियो मलाई, अरू केही जानकारी छैन यस विषयमा।
र गाइजहरू यहाँ चाहिँ आज नयाँ वर्ष भनेर होला धेरै भिडभाड पनि रहेछ, हामीहरू हेरिरहेको छौँ, बोटिङ पनि भइरहेछ यता।
नमस्कार सबैजनालाई, म चाहिँ केशव नेउपाने।
98,400। 42 57। यस्तो भिडियो बनाउनु नि दामी।
2082 सालको नयाँ वर्षको
भन्ने
ए
शुभकामना सबैलाई छ। आज चाहिँ हामी यो जगदीशपुर ताल भन्ने ठाउँमा आएका छौँ।
बोटिङहरू
देख्न सक्नुहुन्छ ताल चाहिँ एकदमै फेवा तालको भाइब आएको छ।
बोटिङ एक राउन्ड आइज नि त, एक राउन्ड आइज
हामीले यो तिलौराकोट जान भनेर आएका थियौँ, तर यसो गुगल विकिपिडिया हेर्दै गर्दाखेरि यो ताललाई हामीले भेटायौँ।
साइड
त्यही क्रममा हामी यो ताल हेर्नको लागि 4जना साथीहरूसँग आएका थियौँ। एकदमै ताल चाहिँ राम्रो रहेछ। हजुरहरू पनि बुटोल नजिक भैरुवा नजिक हुनुहुन्छ भने आउन सक्नुहुन्छ। ताल एकदमै मन पर्यो मलाई। र यहाँ बोटिङको सुविधा पनि रहेछ, बस्न खानाहरू होटलहरूको सुविधा पनि रहेछ। के कसरी छ भन्ने त सोधिएको छैन, थाहा छैन, तर बाइकमा हामी चाहिँ आएको हो। एकदमै ठाउँ चाहिँ मन पर्यो।
अहिले र गाइजहरू यहाँ चाहिँ भयङ्कर लडाइँ भएको छ। अब फेरि सिरियस लड्छ नै यिनीहरू अहिले।
लडाइँ भएको छ, जसले सक्यो त्यसले तालमा फाल्यो। त जहाँ गयो नि एकछिन लडाइँ त हुन्छ कि। एउटा भिडियो
गान्डुहरू यार के गर्छ यार केटाहरू यार।
यो लाग्यो होइन।
सो गाइजहरू, हामीहरू चाहिँ तिलौराकोट पनि आइएको छ भर्खरै होइन।
सुनिताको पालादेखि भनेको कि जाने बेलामा
र त्यहाँबाट 6 किलोमिटर मात्र रहेछ होइन हाम्रो जगदिसपुर तारबाट, त्यही भएर चाहिँ हामीहरू आइसकेको छ छोटो मिठो यात्रा पश्चात।